अतीतका पानाहरूमा आजको बसाइमा हामी प्रस्तुत गर्दैछौँ दिपेन्द्र खड्काका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। शब्द केन्द्रबिन्दु हो। शब्दबाट निस्कने सुमधुर अनि मिठो धुन मुटु हो। जुन शब्दको आवाज निस्कन्छ त्यो पहिला मुटुलाई छुन्छ। मुटुबाट निस्कने आवाज सङ्गीतको धुन सरगमसँग ठोकिन्छ। सङ्गीतसँग घर्षण भएर गीत बन्छ। जब गीत बन्छ अनि त्यो गीत कसैको जीवन बन्छ। वर्षौं बिछोडिएका प्रेमी प्रेमिकाहरूको एउटा सङ्गम बनाउँछ गीतले। गीतले कसैलाई हँसाउँछ अनि कसैलाई रुवाउँछ, कसैलाई मिलन पनि गराउँछ। गीतको अनुभवले, गीतको महसुसले माया गर्ने जोडी साथमा नभए पनि मायाको आवाज दिलाउँछ। परदेशीका आफ्ना आफन्तसँगै भएको अनुभूति दिलाउँछ। हो, यस्तै उनी मेरो सपनामा एक दिन परी बनेर आइन्। झरी परिरहेको थियो। आकाशबाट मुसलधारे वर्षा बर्सिँदै थियो। पश्चिम दिशाबाट कालो मुस्लो हुँदै आँधी बेहेरी आउँदै थियो। रुख पात हल्लाउँदै भए भरका खरका छानाहरू उडाउँदै थिए। बेकाबु बेगमा हुरी र झरी पर्न थाल्यो। म आत्तिएर यताउति गर्दै थिएँ। न मसँग ओढ्ने छाता थियो, न त ओत लाग्ने ठाउँ नै थियो। जोडले हुर्किएर हावा चल्न थाल्यो। वरपर भएका सबै मानिसहरू यत्र तत्र छरिरहेका थिए। धेरै टाढा अवलोकन गरे। कसैको आपतकालीन आवाज सुने। मेरो ध्यान त्यो सुरिलो र आपतकालीन आवाजतर्फ केन्द्रित भयो। यता स्कुले केटाकेटीहरूको अवस्था बिजोग थियो। म अलमलमा परेँ। कहाँ जाउँ, यता बचाउँ कि त्यता? स्कुले केटाकेटीलाई एउटा छाप्रोभित्र राखेँ अनि दौडिए त्यो आवाजतर्फ। हावा हुरी झरीको बेग अनि बादल लागेकोले ठम्म्याउन सकिन कहाँबाट त्यो आवाज आयो। गड्याङ गुडुङ गरेर आकाश गर्जिँदै थियो। निलो भएर फेरि वर्षा हुने सङ्केत दिइरहेको थियो। बीचमा म अड्किएँ। उनी परबाट स्यास्या गर्दै आइरहेकी रहेछन्। बादलले ढाकेको कारण केही देख्न सकिन। हामी एक अर्का बीच ठोकिन पुग्यौं। उनी ठोकिएर भुइँमा बजारिन्, म पनि ठोकिएर लडेँ। उनको पछि अनियन्त्रित भएर गाडी आइरहेको थियो। मेरो नजर त्यो गाडीतर्फ पर्यो। हतार हतार गरेर उनलाई उठाएर छेउमा राखेँ। गाडी पोलमा गएर ठोकियो। सिसा झर्याम झिरुम फुट्यो। उनी मुस्कुराउँदै लजालु नयन म प्रति केन्द्रित पार्दै जुरुक्क उठेर सरासर गइन्। उनको वस्त्र पहिरन देख्दा होस हवास उड्यो। सेतो कुर्ता सुरुवाल अनि हातमा रातो फुल, घाँटीमा छिर्के मिर्के गाम्चा बाय गर्दै माथि उड्दै गरेको बादलसँग हराउँदै गइन्। म झल्यास्स बिउजे। बिउजिँदा पसिनाले भिजेको रहेछु। जुरुक्क उठेर एक अम्खुरा पानी पिएँ। झ्याल खोलेर बाहिर अवलोकन गरेँ। बाहिरी वातावरणको मौसम सफा थियो। मनमा नै कता कता डर उत्पन्न भयो। फेरि ओछ्यानमा पल्टे। मोबाइलको घडीमा नजर लगाएँ। बिहानको 2 बजेको रहेछ। फेरि निदाउन प्रयास गर्छु। उनको त्यो सेतो पहिरन अनि त्यो मुस्कान अनि त्यो आपतकालीन आवाज मेरो मस्तिष्कमा छाइरहेको थियो। छोटो समयको सपनाले मलाई बेचैन बनायो। फेरि झक्काउन खोज्छु, उनी नै आउँछिन्। बिहान देखेको सपना त साँच्चै पूरा हुन्छ रे। कतै उनी मेरो जीवनमा आउन त यस्तो गरेको होइन। कौतूहलता मनमा लिएर उनको त्यो आकृतिलाई सम्झँदै लेख्ने प्रयास गर्छु। तिमी अन्जान थियौ, न तिमी मेरो थियौ, न म तिम्रो नै थिएँ। तिम्रो चियो चर्चा गरिरहे मैले, तिमीले पनि हेरिरह्यौ, लुकेर हेरिरह्यौ। मैले पनि नजर लगाइरहेँ अनि मन्द मुस्कान छर्दै लजाई हेऱ्यौ, म पनि लजाएँ। मस्किन थाल्यौ, रमाउन थाल्यौ, कतै चिने जस्तो, तर बिस्तारै बिस्तारै श्रृङ्गारमा सजिन थाल्यौ, मनभित्र बस्न थाल्यौ। कर्के नजरले हेर्दै ओठ टोकी हाँसो छर्न थाल्यौ। कैयौँको मुटुमा बस्यौ र बेचैन मन पारी कल्पनामा आयो। सपनामा डुलिरहे, तिम्रै खोजीमा यताउता भौतारिरहे। न तिमीले बुझ्यौ न मैले नै बुझेँ। मायाको टुसा पलाउँदै मनले रोजिसकेको त्यो पलमा तिमी कहाँ हरायौ, कहाँ? तर पनि एकहोरो माया गरिरहेँ, सङ्गीतको धुन जस्तै मान्दै तिम्रा प्रत्येक पाइला पाइला पछ्याउँदै चियो चर्चा गरिरहेँ। तिमीले हेरी मात्र रह्यौ, मैले बोल्न सकिन, एकल प्रेम गरिरहेँ। न त तिम्रो मन जित्न सकेँ, न त तिम्रो नै हुन सकेँ। आखिर कल्पना कल्पनामै मनको बत्ती झ्याप्प निभ्यो। रिमरिम उज्यालो भइसकेको रहेछ। पूर्वबाट झुल्किने घामको झुल्को मेरो ओछ्यानमा आइपुगेको रहेछ। बिहानीको शीतको थोपा फक्रिएका फुलका पात पातमा अल्झिन हतार गरिरहेको रहेछ। चराचुरुङ्गीको मिठो आवाज बिहानीको मिरमिरेसँगै लुकामारी गर्न हतारिरहेको थियो। सधैँझैँ मेरो गीतको रियाज गर्ने ठाउँ मलाई पर्खिरहेको थियो। सुरले मलाई पर्खेको थियो, त्यो धुनले मलाई पर्खिएको थियो, त्यो गीतको त्यो शब्दले मलाई पर्खिरहेको थियो। ट्राउजर लगाएँ, हातमा सानो कालो डायरी र पाइलट कलम बोकेर दौडिएँ, जहाँ मलाई पर्खिरहेको थियो त्यो चौतारीले अनि चौतारी वरिपरि भएका साना साना रुखका पोथ्रा पोथ्रीले। जब म नजिकै पुग्छु अनि फेरि उही रूप उही भेषमा मलाई जिस्काएर जान्छिन्, उही मुस्कान। अचम्म भएको छ, जता पनि उनी नै उनी मात्र देखाइदिन्छ। सोच्न बाध्य तुल्यायो मलाई। पूर्व जन्ममा भावीले लेखेको थियो कि के हो, यिनीसँग भेट भइरहेको हुन्छ। जे होस्, मनसँग कुरा गर्दै फलैचामा पुगे। फलैचा घरदेखि आधा घण्टाको फरकमा पर्थ्यो। रमणीय स्थल अनि सुनसान वातावरण। फलैचाबाट पारी पाखाको दृश्य हेर्न रमाइलो हुन्थ्यो। सङ्गीतको स पनि नजानेको म, गीत लेख्न मन पराउने म गीतको ग पनि नजानेको मान्छे। हचुवाकै भरमा सारे ग म पद निसा गाउन सुरु गरे। बेला बेलामा सासले धान्न नसकेर स्या स्या हुन्थे। पलेटी कसेर मजाले गुनगुनाउँदै थिएँ। त्यो हँसिलो मुहार फेरि आइदियो। कलम निकालेर लेख्न सुरु गरे। अप्सरा मात खुवाउने तिम्रो लजालुपन हेरिरहन मन लाग्यो। गीत अनि सङ्गीतको मिलन जस्तै नछुट्ने गरी बेरिरहन मन लाग्यो। थाहा छैन तिमी कुन स्वर्गबाट आयौ अनि मेरो मन खलबल बनायो। प्रकृति पनि मात खाने कस्तो अनौठो जादु चलायो, वा तिमीलाई अप्सरा भनौँ या कुनै परी। यति लेखेर कपी बन्द गरे। झलमल्ल घाम लागिसकेको थियो। फलैँचा ठूलो उतिसको रुखमुनि भएकोले सिधै घामले भेट्न सकेको थिएन। आफ्नो बिहानको थोरै रियाज सकेर म घरतर्फ लागे। उनको त्यो रूपले मलाई लोभित बनाएको थियो। खै किन हो, मनमा घन्टी बजे जस्तो हुन्थ्यो। उनकै तृष्णा नयनभरि घुमिरहन्थ्यो। पहिलाभन्दा बेग्लै थिए। साथीको बर्थडे पार्टीमा जान हतार हतार भएको थियो। बर्थडे पार्टीतिर म प्रस्थान गरेँ। सबै साथीहरू आइसकेका रहेछन्। सबैसँग हात मिलाएँ अनि सबैलाई नमस्कार गरेँ। म एकहोरो भइरहेँ। परबाट फेरि एक हातमा रातो गुलाबको फूल लिएर साथीलाई बर्थडे विस गर्न आइरहेकी थिइन् उनी। उही रूप, उही पहिरन। फेरि बादल उडेर आएझैँ भयो मेरो नयनमा। उनी नै देख्न थाले। एकहोरो मेरो नयन उनीलाई हेर्न थाल्यो अनि उनी भएतिर दगुर्न थाले। म परी परी भन्दै चिच्याउन थालेछु। थाहा छ तिमीलाई, मैले त्यो मूल बाटोमा हावाहुरी आउँदा तिमीलाई बचाएको? याद गर त, म त्यही हुँ नि। म अचानक ठोकिन पुगेछु अनि साथीको बर्थडे केक त्यो परीको लुगामा लाग्यो। सबैजना मलाई देखेर गलल्ल हाँसिरहेका थिए। यो पागललाई अस्पतालमा लैजाऊ भन्दै हाँसोमा उडाइरहेका थिए। उनीहरूको यो अपमान खप्न नसकेर म ढोकाबाट सरासर बाहिर निस्की आफ्नो बाटो लागे। घर पुगे, कपडा परिवर्तन गरे। सब्जी किन्न बजार जान तयार भएँ। चैत्रको महिना भएकोले आकाशमा घाम चर्केर उधुम भएको थियो। आफूसँग सवारी साधन त थिएन। पुरानो साइकललाई सफा गरे। चेन खुकुलो भएको थियो। चेनलाई अलिक मिलाएँ। बास्केट फिट गरे। दुई मग पानी हालेर सफा गरे अनि बजारतिर लागे। गर्मी भएको कारण साइकल पेल्न गाह्रो पर्थ्यो। घरबाट निस्कँदा अलिक उकालो बाटो पर्थ्यो। बिस्तारै बिस्तारै जाँदै थिएँ। एकैछिनमा आकाशमा कालो बादल लाग्न थाल्यो। ठूलो ठूलो थोप्ला पानी झर्न थाल्यो। मेरो मन फेरि चिसो भयो। झरी परेपछि उनकै यादले सताउँथ्यो। नभन्दै झरी अलिअलि गर्दै ठूलो पर्न थाल्यो। मुसलधारे वर्षा नै भयो। त्यो झरीले बाटोभरि पानी भरियो। गाडी आवत जावत गर्ने ठाउँ थिएन। यताउति गरेर हेरे, एउटा सानो भट्टी पसल देखेँ। पसल नजिकै साइकललाई भित्तामा अड्याएँ अनि पसलभित्र पसे। पसल सानो तर झरीले गर्दा मान्छेहरूको भिड थियो। बस्ने ठाउँ नभएकोले पसलको एक कुनामा अडेस लागे। बिस्तारै झरी बढ्दै गयो। रुखका पातहरू हल्लिन सुरु गरे। दक्षिण दिशाबाट उही सपना झैँ कालो बादल मडारिएर आउन थाल्यो। मेरो नजर पानी नै पानीले भरिएको बाटोतर्फ पर्यो। उही रूप, उही चाल, उही मुस्कान अनि त्यही ड्रेस। हातमा फूल बोकेर छाता ओढेर एक युवती मतिर लम्किएको देखेँ। बिस्तारै बिस्तारै उनी मतर्फ लम्कँदै आइन्। मेरो नजर पनि टाढा टाढा थियो। उनको आगमनले नजिक नजिक हुन थाल्यो। म बसेको पसलभित्र नै पसिन्। एकहोरो उनलाई हेरिरहेँ। बोलाउँ भने कसरी बोलाउँ, केही साइनो पनि छैन। बहाना धेरै खोजेँ तर अह भेटिन कुनै बहाना उनीलाई बोलाउने। मेरो सपनाको परी यही हो भनेर कसरी भन्नु, कुनै बहाना नै छैन। चञ्चल मन पानी परेर चिसो बढेको कारण शरीरमा जाडोले रौँहरू ठाडो भएका थिए। मनले भन्यो, भन्न केटा भन्, यही हो मौका, सपनामा देखेको कुरा भन्। पसले दाइले बीचमै चिया दिएर मेरो सपना बताभुङ्ग बनाइदिनु भयो। उनले ग्रिन टी पिइन्। मलाई पनि ग्रिन टी मन पर्थ्यो। उनले पिउने खाने सबै चिज मलाई मन पर्ने रहेछ। खुसी भए। एकछिन मनको लड्डु मनसँगै खाएँ। मौसम परिवर्तन हुँदै थियो। उत्तर दिशाबाट उग्रिँदै आयो आकाश। झरी पनि रोकिँदै आयो। पसलेको छानातिर एक नजर लगाएँ। पानीको थोपा कहिले सकिन्छ र बजार जाउँ भनेर। केही समयपछि एक मोटर बाइक पसल अगाडि आएर रोकियो। हर्न बजायो। उनको नजर त्यो बाइकतर्फ मोडियो। उनी सरासर हरिणको चाल झैँ रूपमा हिँडेर गइन् अनि त्यही बाइकमा थचक्क बसिन्। मोटर बाइक हुइकिएर गयो। जिज्ञासा जाग्यो मनमा। सपनामा देखे कि यही केटी हो। पसले दाइलाई सोध्ने प्रयास गरेँ। मान्छेको धेरै भिड भएको कारणले सोध्ने फुर्सद नै पाएको थिएन। बल्ल बल्ल भिड कम भयो र उनलाई सोधे। उनको बोयफ्रेन्ड होइन, उनको दाई रहेछ। खुसी लाग्यो। केही छिन बसेर पसले दाईलाई उनको बारेमा सोध्ने चेष्टा गरे। पछिल्तिर फर्केर हेरेको त उनी बसेको ठाउँमा एउटा रुमाल झरेको रहेछ। रुमाल टिपे र खोले। रुमालमा लेखिएको थियो, झरी परेको बेला। हत्तपत्त पट्याएर गोजीमा राखे। पसले दाइले नजर डुलाइरहेको थियो। उसको हेराइले मनमा डर लाग्यो, तर पनि निर्धक्क भएर रवाफ देखाए। पसले दाइलाई सबै वृत्तान्त सोधे। धनी खानदानकी एक्लै छोरी रहेछन्। नाम सोधे, नाम पनि थाहा रहेनछ, तर सधैँ त्यही होटलमा आएर चिया नास्ता गर्ने रहेछन्। मेरो सपनाको कुरा सबै पसले दाइलाई सुनाए। पसले दाइले पनि मौका दिए। पसले दाइको सहयोग अनुसार पक्कै पनि बोल्ने मौका पाउने भए। पसले दाइलाई मेरो नम्बर दिएर गएँ। आफ्नो साइकल चढेँ अनि बजारतर्फ लागेँ। सपनामा सधैँ मलाई सताइरहने चुलबुली मेरो निद्रा चोराउन आउने अनुहारमा खुसीको पल छायो। सब्जी किन्न हिँडेको मान्छे खुसीले सब्जी नै नकिनी घरतर्फ फर्किए। समय पनि कति ढिलो चलेको। भोलि कहिले हुन्छ भन्दै अत्तालिए। नभन्दै साँझ झमक्क पर्यो। रात भयो, मध्यरात भयो। भोलिपल्ट मिरमिरे उज्यालोमा मोबाइलमा फोन आउँछ भनेर राति मोबाइल पनि फुल चार्ज गरेर राखेको थिएँ। नभन्दै नयाँ नम्बरबाट फोन आयो। फोन उठाएँ। तपाईँले मेरो रुमाल चोर्नु भएको छ रे, खै कहाँ छ दिनुहोस्। यति बोलेर फोन राखिन्। चसङ्ग भए। अपरिचित मान्छे, चिनेको छैन, कुनै साइनो छैन। एक्कासी रुमालको कुरा। यो मेरो सपनाको झरी हुनै सक्दिन। फोन लगाएँ। मम्मी आएर फोन काटेको कुरा बताइन्। मेरो स्वरको तारिफ गरिन्। उनको मिठो बोली सुनिरहँ जस्तो लाग्यो। नाम ठेगाना सबै बताइन्। पसलमा मैले छड्के नजरले हेरेको पनि बताइन्। म लाजले पतुक्क भएँ। उनीसँग बोल्दा लाग्यो वर्षौंदेखि सँगै भए झैँ। सपनाको कुरा पनि भने। उनी मजाले हाँसिन्। रुमाल कहिले दिउँ मात्र भनेको थिएँ। चिनो सम्झेर राख्नुहोस् न, सपनामा पनि आउन थालेछु तपाईँको, हाँस्दै भनिन्। उनको त्यो हाँसोमा सत्यता थियो। उनको त्यो बोलीमा मेरो लागि मायालुपन झल्केको थियो।
सपनामा देखेको कुरा पूरा भएको थियो जिन्दगीमा। भेट्ने बाचासहित फोन राखेँ। लामो कुराकानी भयो। उनको पढाइदेखि लिएर जिन्दगीको बारेमा सबै कुरा भयो। मैले सोधेँ, रुमालमा झरी परेको बेला लेखेको थियो। मेरो मनमा खुल्दुली भयो, पक्कै पनि कुनै साथीले दिनुपर्छ। खुल्दुलीलाई मेटाउँदै सोध्न थालेँ। मनभित्री कुनाबाट युनिक नाम लाग्यो अनि लेख्न मन लागेर लेखेकी रहेछन्। म ढुक्क भएँ, कसैले चिनो दिएको हो कि भनेर, तर होइन रहेछ। उनी मेरो सपना कल्पनामा आउन थालिन्। पहिलो फोन वार्तापछि हामी धेरै पटक भेट्यौँ। एकअर्कालाई माया गर्न थाल्यौँ। हर दुःख सुखमा साथ दिने निर्णय गर्यौँ। जुनी जुनी सँगै हुने बाचा गर्यौँ। जब मुस्कुराउँदै हेर्थिन् मलाई, मेरो मनको भावनाहरू अनि मेरो मुहारमा चमकता छाउँथ्यो। उनको त्यो बोली, त्यो बोल्ने शैली अनि दाँतको पङ्क्ति अत्यन्तै राम्रो थियो। यस्तो लाग्थ्यो उनको त्यो मुहार हेरिरहँ जस्तो। उनले बोलेका मिठा मिठा शब्दहरूले मेरो मन छुन्थ्यो, तर कता कता डर पनि लाग्थ्यो। धनाढ्य खानदानकी एक्लै छोरी, बा आमाको ठूलो सपना हुन्छ आफ्नै छोरीलाई धनाढ्य केटासँग नै बिहे गर्ने, जुन ममा थिएन। म त न रूपमा नै राम्रो थिएँ, न धन सम्पत्ति नै थियो। कता कता मन खिन्न लागेर आउँथ्यो। उनलाई माया गर्नु कतै मैले भुल पो गरेको छैन। समय बदलिँदै गयो। उनले एक दिन उनको घर लिएर गइन्। अति नै सुन्दर रमणीय थियो घर। वरिपरि पर्खालले घेरिएको, आँपको रुखको फेदीमा हरियो चाइनिज दुबो हरियो भएर फैलिएको थियो। अलिक पर बगैँचा थियो। बगैँचा वरिपरि फुलबारी नै फुलबारी थियो। फुलबारीको बीचमा सानो चिटिक्क परेको चिया नास्ता गर्ने ठाउँ थियो। उनको पढ्ने ठाउँ छुट्टै, खेल्ने ठाउँ छुट्टै, मनोरञ्जन गर्ने ठाउँ छुट्टै। उनको त्यो घर अनि वरपरको वातावरण देखेर म छक्क परेँ। पाहुना बस्ने ठाउँमा बस्न आग्रह गरिन्। सबै परिवारसँग पालै पालो चिनाइन्। उनका बा आमा सबैलाई साइनो अनुसार ढोग गरे। बा आमाले सोध्न थाल्नुभयो। सबै कुरा भने। गाउँमा घर बा आमा कोही पनि नभएको अनि पढ्न सहर बसेर पढ्दै गरेको नाली बेली सबै कुरा सुनाए। उनको आमाबाट टुहुरा हो भन्ने शब्द आउँदै थियो। मैले मुन्टो हल्लाएर हो भने। उनले मलाई छेउमा बसेर हेरिरहेकी थिइन्। आमाको कुरालाई गम्भीर नलिनु भन्दै इसारा गर्दै थिइन्। उनका बाले पढाइको बारेमा सोध्नुभयो। पढेर समाजसेवा र दुखीको सेवा गर्ने धारणा मैले प्रस्तुत गरेँ। बाको नजरमा स्याबासीको पात्र बने। तर आमाले भने होच्याएर भन्दै हुनुहुन्थ्यो। केही समयपछि उनीतिर हेर्दै छोरीको लागि हुने खाने केटा छ भने हेरिदिनु भन्नुभयो। म झन् बेहोस झैँ भएँ, केही बोल्न सकिनँ। टाउको हल्लाएर हुन्छ भने। केही समयपछि बिदा मागेर हिँडे। मन रोएर आयो। धिक्कार गरे आफ्नो गरिबी अनि टुहुरोपनलाई। न बा थिए साथमा, न आमा नै। गरिबले त धनी केटीलाई माया गर्न नै नपाउने रहेछ। एकैछिनमा खुसी भएको मन अँध्यारो भयो। नजरहरू एकाएक गिर्न थाले। यादहरू एकाएक पल्टिएर आउन थाले। धरती नै उल्टे झैँ लागेर आयो। उब्जिएका चाहनाहरू सबै एकाएक मरे। आफ्नै प्रेमिकाको आमाबाट धनी केटा खोज्नु भन्ने आदेश आएको थियो। हुन त आमालाई के थाहा हाम्रो प्रेम छ भन्ने। आमा बाले त राम्रो नै सम्झिन्छन् नि आफ्ना छोराछोरीलाई।
फोनको घन्टी बज्यो। उनको रहेछ। फोन उठाए। झरी, के भयो, किन कल गरेको? आमाको कुराले दुखी नहुनु है, आमा बाको मन त हो नि, उनले भनिन्। त्यो त हो, तर आफ्नै प्रेमीलाई आफैले केटा खोजिदिनु भन्नुभयो। अब म तिमीलाई केटा खोजिदिन्छु ल, नजिस्कनु है, केटा त खोजिसकेको छु, जो मसँग अहिले बोल्दै हुनुहुन्छ। खै झरी, म के भन्नु, आज आमाको कुराले मेरो मन दुखी बनाएको छ। बरु तिम्रो घर नगएको भए हुने रहेछ। यति धेरै माया गर्ने मन बहकिने त थिएन। आजबाट बहकिएको छ मेरो मन, पिरोलिएको छ यो छाती। तिम्रो घर परिवारको खुसी खोज्न चाहन्न झरे। मन नदुखाउनु न, बा आमाको मन त्यस्तै त हो नि। फेरि मैले मान्नु पनि त पर्यो बिहे गर्न। म तिमीलाई माया गर्छु, तिमी बिना म कहाँ एक्लै बाँच्न सक्छु र? उनी बोल्दै थिइन्। प्रेम पाउनु मात्र होइन, गुमाउनु पनि प्रेम हो। तिमीलाई गुमाएर तिम्रो सम्झनामा दिनरात तडपिएर बाँच्न त सक्छु म। उनी बोल्न थालिन्। के भनेको एक्कासी? चिन्ता नगर्नु है, म आउँछु भोलि भेट्न। मायामा धेरै खुसी हुनु हुँदैन भन्थे, हो रहेछ। उनीलाई पाउन यति तडपेको थिएँ कि हर दिन रात सपना विपना उनकै यादमा हराउने गर्थे। तर आज आएर त्यो हराउने दिन, त्यो सपना सबै चकनाचुर भयो। के सोचेको थिएँ, के भयो? आज घर जान पनि मन लागेन। फेरि पसेँ भट्टी पसलतिर। साउजीसँग गफ लगाउँदै उनी बसेको ठाउँमा नै बसेँ। चिया पिए। पसल धेरै भिड थियो। प्रत्यक्ष देखेको उनलाई त्यो ठाउँ भुल्न नै सकिन। साँझ झमक्क पर्न लागिसकेको थियो। सूर्य अस्त हुने बेला भएको थियो। बिस्तारै बिस्तारै खल्लो मन लिएर कोठातिर प्रस्थान गरे। सधैँ झैँ हामी भेट्ने त्यो गोदावरीमा पहिले नै गएर बसे। उनी आउने पर्खाइमा थिएँ म। मनभरि टुक्रिएका सपनाहरूले भरिएका थिए। मन चञ्चल भएको थियो। उनको आगमन ढिलो भएको कारण केही छिन फुलको छहारीमा गएर पल्टिन मन लाग्यो। साना साना पुतली फुलका रङ्गी बिरङ्गी रङहरूसँग खेल्दै थिए। मन भने भारी थियो। झरीलाई भगाएर लिएर जाउँ भने कहाँ जाउँ? जाने कुनै ठाउँ थिएन। बिरलिएको मन भएर होला जक्काउन पुगेछु। पाउजूको छमछम आवाज शून्यतामा हराएको मेरो कानले सुन्दै थियो। छमछम पाउजू बजाउँदै मेरो नजिक आए झैँ लाग्यो। हतार हतार उठेर हेरेको उनी आउँदै रहेछन्। एकहोरो हेरिरहे उनको त्यो मृगनयनी आँखा, हरिण झैँ चाल, सेतो कुर्ता सुरुवाल, अप्सरालाई मात खुवाउने त्यो हेराइ, गोलो गोलो आँखा मेरो नजिकै आएर बसिन्। मैले मन थाम्न नै सकिनँ। बिस्तारै उनको त्यो मुलायम हातमा समातेर बसाएँ। एकहोरो उनको त्यो आँखालाई हेरिरहेँ। उनले पनि मलाई हेरिरहिन्। उनको त्यो मुहारले जिस्काए झैँ लाग्यो। उनले दुई आँखाले इसारा गरिन्। उनको त्यो आँखामा जादु झैँ लोभित भएर टाँसिन मन लाग्यो। उनी मेरो छातीमा ढल्किन्। एक अर्कालाई मन पराएपछि छुट्न नै गाह्रो। हिजो आमाको कुराले मन गोच्यो होला नि, मन नदुखाउनु ल, अब हाम्रो माया सफल बनाउनु पर्छ। भन्छन् नि मायाभन्दा ठुलो सम्पत्ति होइन भनेर, तर सम्पत्ति नै रहेछ। जब म तिम्रो घर पुगेँ, त्यहाँ पुगेर मलाई थाहा भयो मायाभन्दा ठुलो सम्पत्ति हुँदो रहेछ। वास्तवमा हो पनि। सम्पत्ति छ त सबैको हाई हाई, सम्पत्ति छैन त सबैले बाई बाई गर्छन्। सपनीमा देखेर कति पागल भएको थिएँ।
अब विपनीमा पागल बनाउन नखोज मलाई, तर के गर्नु, सोचे जस्तो हुन्न जीवन। ऊ त्यो पारे भित्तामा हेर त, कति राम्रो फुल फुलेको छ नि। सबै पाखा पखेरा वन जङ्गल अनि उसको ठाउँमा सुगन्ध छरेको छ। त्यो पनि त एक दिन मिति पुगेपछि मर्छ। हो, त्यस्तै पछि म मरे भने मेरो चिहानमाथि त्यस्तै सुन्दर फुल रोपिदिनु ल। त्यही फुलले झैँ म तिमीलाई हेरिरहँ। जसलाई धेरै माया गरेको हुन्छ अनि आदर सम्मान सत्कार गरेको हुन्छ, ऊ नै सधैँभरि मनमा बसेको हुन्छ। जब ऊ रिसाउँछ अनि मन बहकिन थाल्छ, संसार नै छोडेर टाढा जाउँ लाग्छ, अँध्यारोपनले छाए झैँ लागेर आउँछ। त्यसैले बिना कारण कहिले पनि नरिसाउनु ल। तिमी रिसाऊ भने म कसलाई आफ्नो भन्नु अनि प्रत्येक पल कोसँग बोल्नु? केही समयपछि हामी त्यहाँबाट हिँड्यौँ। दिन महिना गर्दै समय चल्दै थियो आफ्नै गतिमा। एक दिन अचानक फोनको घन्टी बज्यो। झरीको फोन रहेछ। फोन उठाएँ। मैले हेलो मात्र भनेको थिएँ। उनी गुक्क गुक्क गर्दै रुन थालिन्। मैले सोधेँ, के भयो झरी, किन रोएको? उनको आवाज सुनिन मैले। उनी रोएको मात्र सुनिरहेँ। उनको त्यो रुवाएको आवाज सुनेर मेरो पनि मन भक्कानियो। म पनि रुन थालेछु। उनले फोन काटिन्। फेरि फोन लगाउने कोसिस गरे, तर अह, फोन लागेन। म छाँगाबाट खसे झैँ भएँ। मेरो मनमा एक प्रकारको आँधी चल्यो। अन्धकार रात छ, चारैतिर चक्कमन्न छ। जाउँ भने कसरी जाउँ रातको बाटो? मनभरि पीडा नै पीडाले भरियो। निराश हुँदै बसेको थिएँ। अचानक एउटा म्यासेज आयो, सुन न, हिजो तिमीलाई कति कल गरे, तिम्रो फोन अफ थियो। थाहा छ यहाँ के भयो? मेरो मगनी भयो। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमी बाहेक कसैलाई आफ्नो जीवनसाथी बनाउन चाहन्न। तिमी छौ र त म छु, नत्र म भोलि बिहान 10 बजी मलाई भेट्न आउनु, म कुरिरहेको हुनेछु। छटपट्टिमा त्यो रात बित्यो, शून्यतामा बित्यो। के सोचेको थिएँ अनि के भयो आज? म मर्नु र बाँच्नुको दोसाँधमा त्यो रात बित्यो। मन चञ्चल भएको थियो। मायाको धनी थिएँ म, तर सम्पत्तिको गरिब थिएँ। उदासीन मुहार लिएर भेट्न गएँ। मभन्दा पहिले नै आएर बसेकी रहेछन्। मलाई देख्ने बित्तिकै दगुर्दै आइन् र अङ्गालोमा बाँधेर रुन थालिन्। बाआमाको मन न हो, म जस्तो गरिब भिखारीलाई आफ्नो छोरी दिएर दिनरात दुःख हेर्न कहाँ सक्छन् र? रोएर समस्याको समाधान हुँदैन। यो समस्यालाई त जुटेर तय गर्नुपर्छ। उनी गुक्क गुक्क रुँदै थिइन्। एक हातले आँसु पुस्दै मेरो काखमा न्यानो स्पर्शले छुँदै टाउको राखेर सुतिन्। म मन थामेर बसेँ। आँसुले आँखा टिलपिल भरिएका थिए। रोक्न खोज्दै थिएँ, तर रोक्न सकिनँ। आँसुको थोप्ला उनको गालामा खसेछ। मेरो आँसु देखेर उनी झन् बेसरी रुन थालिन्। दुवैजना रोयौँ। हिम्मत गर्न सकिन झरीलाई कहाँ लिएर जाउँ? भगाएर लगे भने इज्जतदार घरकी छोरी, उनको घरमा मान प्रतिष्ठा छ, धनाढ्य घरकी छोरी। एक मनले कोसिस गरे, तर अर्को मनले मानेन। कहाँ लिएर जाउँ? म आफै बेसहारा भएको थिएँ। बिहान बेलुकी हातमुख जोड्न धौ धौ पर्ने मलाई। धेरै लामो सोचाइपछि निर्णय लिए, झरी, हामी एक अर्कालाई यति धेरै माया गर्छौँ, हाम्रो मायामा के त्याग हुँदैन र? हामी एक अर्का बिना पनि बाँच्ने प्रयास गर्न सक्दैनौ र? फेरि तिम्रो इज्जतको पनि त सवाल छ। आफ्ना परिवार, आफन्त, नातागोता सबैले के भन्छन् तिमीले मसँग बिहे गर्यौ भने? म तिम्रो परिवारको अगाडि सानो हुँ, त्यसैले हाम्रो माया अमर नै रहिरहन्छ। तिमी र म अलग भयो भने पनि हाम्रो माया झन् जुनी जुनी बाँचिरहन्छ। तिमी पनि मलाई याद गर्छौ, म पनि तिमीलाई याद गर्छु। मैले गर्न सक्ने मसँग अरू कुनै उपाय नै थिएन। यही एउटा माध्यम थियो झरीसँग अलग हुने। यी मेरा शब्दहरू सुन्ने बित्तिकै बिस्तारै मेरो नयनसँग नयन जुदाउँदै हेर्न थालिन्। यही दिन देख्न, तिम्रो यही शब्दहरू सुन्न मैले तिमीलाई प्रेम गरेछु। तिमी त कायर रहेछौ। दुःख सुखको साथी सम्झेको थिएँ, गरिब नै भए पनि मायाको पुजारी हो सम्झेको थिएँ। उनी जुरुक्क उठिन् र आफ्नो बाटो लागिन्। म झरी झरी भन्दै उनको पछि कराउँदै गएँ, तर एक पटक पनि मलाई फर्केर हेरिनन्। उनी एक पटक पनि नफर्की आफ्नो बाटो लागिन्। म एक कोहोरो उनलाई हेरिरहेँ। उही रूप, उही चाल, उही पहिरन। बिस्तारै घाम डुब्दै गयो। मनमा चाहनाहरू बढ्दै गयो। धिक्कारे आफ्नो भाग्यलाई। गरिबताको कारण आफ्नी प्रेमिका गुमाउनु पर्यो। एक्लो भए म, कोही थिएन साथमा। प्यारी झरी हिजो थिइन्, तर आजबाट एक्लो भए। उनका सारा याद भुलाउन उनको ठाउँबाट बसाइ सर्ने निदो गरे। सामानहरू झोलामा राखे अनि आफ्नो बाटो लागे। लगभग 2 हप्ता रोएर नै बिताए। प्रत्येक पल मर्दै बाँच्दै थिएँ। गाउँबाट बस लाग्थ्यो बजारसम्म। बसमा चढे। बसभित्र साथीलाई भेटे। साथीको हातमा बिहेको कार्ड थियो। मलाई शङ्का पहिले नै थियो, पक्कै पनि यो बिहे झरीको हुनुपर्छ। छेउमा आएर साथीले झरीले पत्र पठाएको कुरा गरिन्। पत्र दिइन्। कार्ड पनि उनकै बिहेको रहेछ। झरीले धेरै सोधेको कुरा साथीले बतायो। झ्यालपट्टि बसेर पत्र पढ्न थाले। पत्रमा यस्तो लेखिएको थियो, अन्तिमपल्ट म तिमीलाई भन्दैछु, अबको 3 दिनभित्र मेरो बिहे हुँदैछ। यदि तिमी मलाई स्वीकार्न सक्छौ भने लिन आऊ। म त्यो झरी बादल परेको ठाउँमा पर्खेर बसिरहनेछु। यदि तिमी आएनौ भने अनर्थ हुन्छ। तिमी गरिब छौ, म त्यो देख्दिनँ। बास मलाई तिम्रो मायाको चाहियो। म तिमी बाहेक अरू कसैको हुन सक्दिनँ। यदि तिमी आएनौ भने म बिहे गरेर अरू कसैको पनि हुँदिनँ। यो मेरो बाचा भयो। सुन, यो दुई शब्दले बनेको तराल पदार्थ हुन्छ नि आँसु, हो, योबाट सधैँ बच्ने गर्नु जो कसैको दोषले बग्ने गर्छ। तर आज त्यो आँसुको सधैँ कदर गर्नु नि जो तिम्रो लागि कसैको आँखाबाट बगेको हुन्छ। अनि यो माया भन्ने शब्द बुझ्दा अमृत हुन्छ, नबुझ्दा यसले ज्यान पनि लिन्छ। म पर्खिरहनेछु जुन दिन तिमीले मलाई भेटेको थियो, जुन दिन बादल गर्जेर झरी परेको थियो। हो, त्यही रुखको फेद अनि चौतारीमा म पर्खेर बस्नेछु। अहिलेलाई बाई, उही तिमीलाई माया गर्ने झरी। पत्र पढेपछि मेरो मन रोयो। जाउँ त कसरी जाउँ, कहाँ जाउँ, उनीलाई कहाँ लिएर जाउँ? जाने कुनै ठाउँ थिएन। गाडी बेगले हुर्किन थाल्यो। केही समयपछि म सहर पुगेँ। म कहाँ जाँदैछु केही पनि थाहा थिएन। बाटो काट्दा गाडीले झन्डै हानेनछ। साँझ पख एउटा घर छेउमा उभिएको थिएँ। परबाट एक युवती मेरो नजिक आइरहेको देखेँ। उनी छेउमै आइन्। हेर्दा मसँगै पढेको साथी अमृता रहेछन्।
अमृता सहर आएकी रहेछन् विवाह गरेर। उनका श्रीमान परदेश गएका रहेछन्। अमृताले मलाई घरमा लिएर गइन्। अमृतालाई भएभरका सबै कुरा सुनाए। उनले साहस दिइन्। सहरमा सानो नोकरी गरेर पनि बाँच्ने आधार बताइन् अनि झरीलाई भगाएर ल्याउने सल्लाह दिइन्। अमृताको कुराले म खुसी भएँ। मेरो माया अनि मेरो जिन्दगी पाउने भएँ भनेर। त्यो रात दुःख सुखका कुरा गर्दै बित्यो। भोलिपल्ट बिहानै उठी अमृतासँग बजार गएँ। अमृताले चिनेको ठाउँमा बिस्कुट फ्याक्ट्रीमा नोकरीको लागि कुरा गरिन्। नभन्दै महिनाको 10,000को नोकरी पाउने भएँ। म खुसी भएँ। 5 दिनपछि फर्केर काम गर्ने बाचासहित अमृता र म घर फर्क्यौँ। अमृता आफ्नो काममा व्यस्त भइन्। झरीसँग बिताएका पलहरू नयनभरि घुमिरहन्थ्यो। भोलि त झरीको बिहे हुँदैछ। आज पाहुना धेरै आएर बसेका होलान्। हातमा मेहेन्दी लगाउने अनि श्रृङ्गारमा सजाउनेको घुइँचो बढेको होला। नोकरी पाएको खुसी सुनाउन हतार थियो। मोबाइल निकाले र नम्बर डायल गरे, तर मोबाइल स्विच अफ थियो। धेरै बेर कोसिस गरे तर फोन लागेन। केही बेरपछि खाना खाएर म अमृतासँग बिदा मागी झरीको घरतर्फ प्रस्थान गरेँ। मनमा शङ्का उत्पन्न भयो। आज बेहुली बन्ने दिन, झरी कति राम्री अप्सरा झैँ देखिएकी होलिन्। सोह्र श्रृङ्गारमा सजिएको बेला परी झैँ देखिन्छन् होलिन्। मनभित्रबाट खुसी पनि भए। मान्छेहरूको खैला बैला मचिएको थियो। बिस्तारै लम्किँदै गए झरीको घरतिर। वरिपरि सजी सजाऊ घर, फुलै फुलको श्रृङ्गारले सजिएको ठाउँ स्वर्ग जस्तै देखिन्थ्यो। मान्छेहरूको घुइँचो थियो। बिहेमा त बाजा गाजा बजाउनु पर्ने, तर बजेको थिएन। मनमा शङ्का उत्पन्न भयो। हल्ला खल्ला मात्रै सुनिन्थ्यो। नजिकै पुगे म। मलाई सबैले निहालेर हेर्दै थिए। कोही रोएको जस्तो आवाज सुने। नजानिदो तरिकाले एकजनालाई सोधे, बेहुली घरबाट भागेको र उनको खोजी भएको कुरा उनले सुनाए। भागेको भनेपछि पक्कै त्यहीँ हुनुपर्छ। म बेहोस जस्तै भएँ। अनेक कुरा मनमा खेल्न थाल्यो। म हरेस खाएँ। चिठीमा लेखेको हरफ सम्झे। थचक्क भुइँमा बसे। नौर नारी गलेर आयो। झरीको आमाको रुवाबासी सुने। आफ्ना आफन्त सबै रोइरहेका थिए। कोही इज्जत गयो भन्दै थिए, कोही भने कुटुम्बलाई खबर गर्ने कुरा गर्दै थिए। जति जति नजिक पुग्न खोज्छु उति मेरो सास बढ्न थाल्यो। मेरो दिमागले काम गर्न छोड्यो। हावा जोडले चल्न थाल्यो। आकाशमा गड्याङ गुडुङ गर्न थाल्यो। पूर्व दिशाबाट कालो मुस्लो भएर आयो। झरी पर्न थाल्यो। अनि एकैछिनमा जोडले हावा चल्यो। हामी बस्ने चौतारीको फेदमा ओत लागे। मेरो नजर त्यो रुखमा पुग्यो। मुटुको चित्र ठूलो बनाएर भित्र बादल प्लस झरी लेखिएको रहेछ। एकपटक माया गरे त्यो चित्रलाई अनि डाको छोडेर रोए। झरी कहाँ गयो भन न, तिमीलाई लिन आएको छु। मेरो अघि आऊ न। तिमीले नै भनेको होइन यही ठाउँमा बस्छु भनेर। म आएँ त झरी, आऊ न। यत्तिकैमा चट्याङ पर्यो। आकाश गर्ज्यो, बिजुली चम्कियो। मेरो नजर चौतारी माथिको जङ्गलमा पर्यो। झरीलाई देखेँ, टुलु टुलु हेर्दै घुमिरहेकी रहेछन्। भिजिन्छ, छिटो आऊ, हेर को आएको छ, तिम्रो बादल। उनको नजिकै गएँ। मैले जागिर पाएँ। अब हामी प्रेमी प्रेमिका बादल झरी बनेर सुखसँग जीवन बिताउने।
म तिमी बिना एक्लो हुन्छु। झरी, यति सजिलै तिमीले मलाई छोडेर कहाँ जान सक्छौ? के म तिम्रो कोही होइन? ए झरी, बोल न। म ढाको छोडेर रुन थाले। मेरो रुवाई कसले सुन्ने अब? त्यही पाखा पखेरा वन जङ्गल बाहेक को छ र? तर उनले त मलाई हिजो नै छोडेर गइसकेकी रहेछन्। उनी बिना कसरी म एक्लै बाँच्न सक्छु र? उनले त मेरो लागि संसार छोडिन् भने म उनी बिना एक्लै तडपेर कहाँ बाँच्न सक्छु र? यताउति भौतारिए। अन्तिम सास फ्याँक्न केही पनि भेटिन। अलिक पर हेरेको एउटा नाम्लो देखेँ। त्यही नाम्लोको डोरीले घाँटीमा बाँधे अनि झरीसँगै एकै हाँगामा झुन्डिएर आफ्नो अन्तिम सास फ्याँके। दिपेन्द्र खड्का।